नमस्कार साथीहरू, तपाईहरूलाई स्वागत छ युट्युब च्यानल हेल्थ केयरमा। साथीहरू, आज हामी यो भिडियोबाट एन्जाइटी यानि चिन्ता भनेको के हो, यसका लक्षणहरू के के हुन्, यसको उपचार पद्धति के हो, यसलाई कसरी कन्ट्रोल गर्ने र एन्जाइटीबाट कसरी बच्ने भन्ने बारेमा यो भिडियोबाट विस्तारमा जान्नेछौँ। एन्जाइटी भनेको के हो? एन्जाइटी भनेको मानसिक रोग हो। यो डर, चिन्ता र तनावको कारणले हुने गर्दछ। यस्ता अनुभव शारीरिक र मानसिक दुवै रूपमा प्रकट हुन सक्छन्, जस्तै छटपटी हुने, मन आत्तिने, डर लागेको महसुस हुने, मुटुको धड्कन बढ्ने आदि एन्जाइटी भएको व्यक्तिलाई हुन सक्छ। एन्जाइटी भएका बिरामीहरूलाई कस्तो खालका लक्षणहरू देखा पर्दछन् त हेरौँ। लक्षणहरू: टाउको भारी हुने, उल्टी आउला जस्तो महसुस हुने, मुटुको धड्कन बढ्ने, मुटु ढुकढुक गर्ने, हात खुट्टा काँप्ने, शरीरमा जिउभरि पसिना छपछपी आउने, निद्रा नलाग्ने, पेट दुख्ने, मुख सुक्खा हुने, चिन्ता धेरै लिने, डर एकदम लाग्ने आदि हुन्छन्। एन्जाइटीका प्रकारहरू। सामाजिक डर, मानिसहरूसँग कुराकानी गर्दा वा सामाजिक अवस्था सामना गर्दा हुने डर। 2 नम्बरमा जनरलाइज्ड एन्जाइटी डिसअर्डर, सामान्यतया कुनै विशेष कारण वा चिन्ता र तनाव महसुस गर्ने अवस्था। प्यानिक अट्याक, अचानक तीव्र डरको अनुभव हुनु जसले शारीरिक लक्षणहरू जस्तै हृदयको गति बढ्नु, सास फेर्न गाह्रो हुनु आदि ल्याउँछ। फोबिया, विशेष वस्तु, व्यक्ति वा परिस्थितिसँग साधारण डर जस्तै उचाइको डर। अब्सेसिभ कम्पल्सिभ डिसअर्डर, अनियन्त्रित राव, विचार वा क्रियाकलाप जसले चिन्ता उत्पन्न गर्दछ। पश्चाताप, कुनै भयानक दुर्घटनापछि उत्पन्न हुने चिन्ता र डर। एन्जाइटीबाट बच्न के गर्ने? ध्यान केन्द्रित गर्ने। दैनिक ध्यान गर्नाले मानसिक शान्ति ल्याउन सकिन्छ। व्यायाम, नियमित शारीरिक गतिविधिले तनाव घटाउँछ र मनोबल वृद्धि गर्दछ। सकारात्मक सोच ल्याउने। सामाजिक समर्थन, साथी र परिवारसँग समय बिताउने। परिवारको साथ र समर्थन महत्त्वपूर्ण हुने गर्दछ। सन्तुलित आहार, स्वास्थ्यवर्धक खाना खाँदा मानसिक स्वास्थ्यमा सकारात्मक असर पर्दछ। विश्राम अभ्यास, योग, प्राणायाम वा गहिरो श्वास प्रश्वास गर्ने अभ्यास गर्नुहोस्। समय व्यवस्थापन, काम र जीवन चक्रलाई व्यवस्थापन गर्दा तनाव कम गर्न मद्दत पुग्दछ। समस्या पहिचान गरेर समाधानको लागि योजना बनाउनुहोस्। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।